Central Home Ministry, State Home Ministry अनि डिसी गान्तोकबाट अचानक खबर आएको छ कि भोलि 4 बजी मक ड्रिल हुनेछ। मक ड्रिल के को लागि गरेको भन्दाखेरि एयर स्ट्राइक, हवाई हमलाबाट बाँच्नु लागि भोलि मक ड्रिल हुनेछ। अनि 4 बजी बत्ती साइरन लागेर बजारमा साइरन लाउनेछ पुलिस डिपार्टमेन्ट, नगर पञ्चायतले। त्यस बेला यो बजारमा 4 बजी कुनै गाडी कुद्ने छैन, कुनै मान्छे पनि हिँड्ने छैन, अनि घरको कुनै लाइटहरू पनि बाल्नेवाला छैन 4 बजी। तपाईँहरूलाई यो हामीले जानकारी गराएको हो। यो एउटा खालि मक ड्रिल हो। मक ड्रिल के को लागि गराएको भन्दाखेरि एयर स्ट्राइक हुन्छ कि भनेर तपाईँहरूलाई भोलि एयर स्ट्राइक भयो नि यसबाट कसरी बाँच्ने, कसरी आफूलाई ज्यान जोगाउने भनेर यो भोलि हामीले यसको मक ड्रिल गर्नेछौँ। र तपाईँहरू कोही पनि एकदम आत्तिने काम छैन। तपाईँहरू सबैजनाले हामीले भनेको जुन यो इन्स्ट्रक्सन छ त्यसलाई फलो गरिदिनुहोस् होला। 4 बजी सबै बजारको लाइट जानेछ। अनि त्यस पश्चात सिङताममा 4 बजीदेखि 4:30सम्म कुनै पनि गाडीहरूको मुभमेन्ट हुने छैन, गाडी तथा मान्छेको मुभमेन्ट हुने छैन। अनि जति पनि यो दोकानहरू खोलेको हुन्छ, तपाईँहरूले 4 बजी सबै दोकान सटर लगाएर घरमा भएको मान्छेहरू सबै घरभित्र बसेर अनि घरको टुप्पोको छप्परमा कोही नजाने 4 बजीदेखि 4:30सम्म। एकदम घरको टुप्पोमा कोही सबैजना घरभित्रै बस्नुपर्ने एउटा यो मक ड्रिल गर्ने सेन्ट्रल मिनिस्ट्रीबाट अहिले मात्र हुकुम आएको छ र तपाईँहरूलाई हामीले जानकारी गराएको। भोलि 4 बजीदेखि साइरन लगे पश्चात कुनै व्यक्ति, कुनै गाडी यो बजारमा कोही पनि देखा पर्नु भएन। अनि जति पनि जसको पनि होटलहरू छ, रेस्टुरेन्टहरू छ, तपाईँहरूले पनि यो साइरन लगेपछि सटर डाउन गरेर तपाईँकोमा भएको कस्टमरहरूलाई भित्रै आधी घन्टासम्म राख्नुपर्नेछ। र त्यस पश्चात फेरि 9 बजी फेरि लाइट जान्छ आधी घन्टा। त्यति बेला कसले पनि लाइट बाल्नु भएन। घरमा भएको इन्भर्टर, जेनेरेटर, क्यान्डल, मोबाइलको लाइट पनि कसले पनि बाल्नु भएन। आधी घन्टा लाइट नबालेर अन्धकारमा बस्नुपर्ने हुन्छ। यो किन गराएको भन्दाखेरि एयर स्ट्राइकको मक ड्रिल हो यो। भोलि हवाई हमलाको यो एउटा मक ड्रिल हो। यसबाट बाँच्नुको लागि कसरी बाँच्नुपर्छ भनेर तपाईँहरूलाई हामीले एउटा यो मक ड्रिल गराएको हो। भोलि यसमा हामीलाई गान्तोक डिसी, एसपी गान्तोक अनि डिजास्टरको टिम डल्लै आउनेछ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।